स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइडको ट्रिक्सको जानकारी लिएर आएको छु। साथीहरू, हामी आफ्नो मोबाइलमा प्ले स्टोरबाट विभिन्न किसिमका एप्लिकेसनहरू डाउनलोड गरेर प्रयोग गरिरहेका हुन्छौँ र त्यस्ता प्रयोग गर्ने एप्लिकेसनहरूमा पर्मिसनको लागि यहाँहरूलाई चाहिँ आफ्नो इमेल एड्रेस मागिरहेको हुन्छ र हामी सजिलै त्यस्ता एप्लिकेसनहरूमा आफ्नो इमेल एड्रेस हालिरहेका हुन्छौँ र कतिपय अवस्थामा हामीलाई युजफुल हुने एप्लिकेसनहरू हाम्रो आफ्नो मोबाइलमा प्रयोग गरिरहेका हुन्छौँ र कतिपय हामीलाई युजफुल नहुने एप्लिकेसनहरू हाम्रो आफ्नो मोबाइलबाट अनइन्स्टल गरेर त्यसलाई क्लियर गरिरहेका हुन्छौँ। र साथीहरू, आजभोलि डे बाई डे चाहिँ इमेल एड्रेस ह्याक भइरहेको अवस्था रहेको छ र यहाँहरूलाई आज त्यही सुरक्षाको लागि चाहिँ यो भिडियो बनाउन जाँदैछु। साथीहरू, यदि यहाँहरूले चलाइरहनु भएको एकदम अथेन्टिकल एप्लिकेसन छ भने त्यसलाई चाहिँ यथावत राखेर चलाउन सक्नुहुन्छ। जुन फेक एप्लिकेसनहरू रहेका छन् जसमा चाहिँ हामीले चाहिँ आफ्नो इमेल एड्रेस राखेर चाहिँ प्रयोग गरिरहेका हुन्छौँ र युजफुल नभएर हामीले आफ्नो मोबाइलबाट अनइन्स्टल गरिरहेका हुन्छौँ र हामीले चाहिँ त्यो बिर्सिरहेका हुन्छौँ, हाम्रो इमेल एड्रेस त्यसमा प्रयोग भइरहेका छन् र हामीलाई त्यसमा हटाउन बिर्सिरहेका हुन्छौँ र हामीलाई थाहा हुँदैन कुन कुन एप्लिकेसनमा चाहिँ कुन कुन एप्लिकेसनमा हामीले चाहिँ इमेल एड्रेस प्रयोग गरिरहेका हुन्छौँ। र आज म यहाँहरूलाई सजिलै त्यस्ता एप्लिकेसनबाट आफ्नो इमेल एड्रेस कसरी हटाउने, जुन एप्लिकेसन यहाँहरूले आफ्नो मोबाइलबाट अलरेडी पहिले नै अनइन्स्टल गरिसक्नु भएको छ र यहाँको इमेल एड्रेस त्यसमा रहेको छ भने सजिलै तरिकाले कसरी त्यो एप्लिकेसनबाट चाहिँ आफ्नो इमेल एड्रेस कसरी हटाउने भन्ने जानकारी लिएर आएको छु। साथीहरू, आज यस च्यानल यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला र यो आफ्नो इमेल एड्रेस कसरी हटाउने भन्नेको लागि चाहिँ म यहाँहरूलाई चाहिँ मोबाइल स्क्रिनतिर लाँदैछु। साथीहरू, हामी आफ्नो मोबाइलमा चाहिँ विभिन्न किसिमका एप्सहरू चाहिँ डाउनलोड गरेर प्रयोग गरिरहेका हुन्छौँ। त्यस्ता एप्सहरूमा चाहिँ पर्मिसनको लागि चाहिँ आफ्नो इमेल एड्रेसहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ र साथीहरू, त्यस्ता इमेल एड्रेस चाहिँ हाम्रो सेक्युरिटीको लागि एकदम इम्पोर्टेन्ट रहेको हुन्छ र हाम्रो डाटाहरू चाहिँ त्यही इमेल एड्रेसमा रहेको छ भने ह्याकरहरूले चाहिँ यस्ता एप्लिकेसनहरू प्रयोग गरेर यहाँहरूको मोबाइलमा रहेका डाटाहरू चाहिँ चोरी गरिरहेका हुन्छन्। र साथीहरू, आज म यहाँहरूलाई चाहिँ सजिलै आफ्नो इमेल एड्रेसहरू त्यस्ता एप्लिकेसनबाट कसरी हटाउने जुन अलरेडी हामीले आफ्नो मोबाइलबाट अनइन्स्टल गरिसकेका छौँ भने कसरी हटाउने भन्ने जानकारी लिएर आएको छु। र त्यसका लागि सर्वप्रथम यहाँहरू आफ्नो सेटिङमा जानुहोला। सेटिङमा जानुहोला र स्क्रोल डाउन गरेर यो गुगल लेखिएको छ, गुगलमा ट्याप गर्नुहोला। गुगलमा ट्याप गरिसकेपछि एउटा पेज ओपन हुन्छ र यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट सर्भिस भनेर फर्स्टमा दिइरहेको छ। यहाँहरू चाहिँ एकाउन्ट सर्भिसमा जानुहोला, एप्स कनेक्टेड भन्ने यसमा जानुहोला र एप्स कनेक्टेड भनिसके पछाडि ट्याप गरिसके पछाडि यहाँ जति पनि एप्समा यहाँहरूले आफ्नो इमेल एड्रेसहरू प्रयोग गर्नुभएको छ सम्पूर्ण चाहिँ ती एप्सहरू चाहिँ लिस्टेड भएर आउनेछन् र हटाउन पनि सक्नुहुन्छ। म my.com मा जाँदैछु र यहाँ हामीले जुन इमेल एड्रेस अलरेडी हालिसकेका छौँ र यो चाहिँ अहिले my.com मैले चाहिँ प्रयोग गरिरहेको छैन, मेरो फोनमा चाहिँ यो एप्लिकेसन रहेको छैन, तर यसमा चाहिँ कनेक्टेडको देखाइरहेको छ भने हामी सजिलै यहाँ डिस्कनेक्टेड लेखिरहेको छ, डिस्कनेक्टेडमा गएर डिस्कनेक्टेड गर्न सक्नुहुन्छ। साथीहरू, यसरी नै यहाँहरूले पनि आफूले कुनै पनि एप्लिकेसनमा प्रयोग गरिरहनु भएको छ, आफ्नो इमेल एड्रेस छ भने यो सजिलो सिम्पल ट्रिक्स माध्यमबाट यहाँहरूले सुरक्षित गरेर सुरक्षित तरिकाले आफ्नो इमेल एड्रेस सुरक्षित गर्न सक्नुहुन्छ।